यस वर्षको प्रतीक्षित फिल्म छक्का पञ्जा 4 को ट्रेलर सार्वजनिक भएको छ। फागुन 19 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्मको शुक्रबार सार्वजनिक 3 मिनेट 20 सेकेन्डको ट्रेलरमा राजनीतिक विकृतिलाई प्रस्तुत गरिएको छ। पिताको राजनीतिक विरासत जोगाउन राजनीतिमा होमिएका दीपक राज गिरी उर्फ राजालाई खराब स्वभाव र शैलीको नेताको रूपमा चित्रण गरिएको छ। सुधार गृहबाट निस्किएपछि राजा पात्रको राजनीतिक यात्रा र त्यस क्रममा आउने विभिन्न आरोह अवरोहलाई ट्रेलरमा रोचक शैलीमा बुनिएको छ। ट्रेलरमा पात्रहरूको पञ्चलाइनलाई बढी प्राथमिकता दिइएको छ भने बेनिसा हमाल पत्रकारको भूमिकामा छिन्। केदार घिमिरे राजा पात्रको सहायकको रूपमा प्रस्तुत छन्। ट्रेलरको अन्तिमतिर दिपाश्री निरौलालाई नेता शैलीमा देखाइएको छ। दर्शन सलाम गीतका कारण चर्चामा रहेको फिल्मलाई हेमराज विशीले निर्देशन गरेका हुन्। फिल्ममा निर शाह, निर्मल शाह, बुद्धि तामाङ, राज आचार्य, सुषमा निरौला, वेदना राई, मलिना जोशी, सबिन बास्तोला, रमेश बुढाथोकी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। दीपक दिपाले छक्का पन्जामा वैदेशिक रोजगारीले निम्त्याएको समस्या, दोस्रो सिरिजमा युवा पुस्ताको विदेश मोह र तेस्रो सिरिजमा सरकारी विद्यालयभित्र हुने राजनीतिको कथा उठाएका थिए भने चौथो सिरिजमा भने राजनीतिक विकृतिलाई प्रस्तुत गरेका छन्। यही फागुन 19 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पञ्जा 4 हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस् त साथीहरू, आजको लागि यति नै। अन्य फिल्मी खबरका साथ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।